सप्तरीको खडक नगरपालिका वडा नम्बर 11 बनौलीका बुधेश्वर राम मूर्तिकलामा लागेको 2 दशक भयो। बाल्यकालदेखि नै मूर्तिकलामा निकै रुचि राखेका रामले प्रशिक्षण बिना नै 13 वर्षकै उमेरदेखि आकर्षक र मोहित पार्ने खालका माटाका मूर्तिहरू बनाउन थाले। आर्थिक अवस्था निकै कमजोर रहेका कारण रामले प्रवीणता प्रमाणपत्र तहसम्म मात्रै शिक्षा हासिल गरेर मुर्तिकला पेशालाई नै जीविकोपार्जनको माध्यम बनाए। अहिले उनी जिल्लामै अब्बल मूर्तिकारको रूपमा परिचित छन्। वसन्त पञ्चमी, बडा दशैं, लक्ष्मी पूजा, विश्वकर्मा पूजा लगायत चाडबाडको बेला रामले मूर्ति बेचेरै वार्षिक 5 देखि 7 लाख रुपियाँसम्म आय आर्जन गरेर परिवार धान्दै आएका छन्। तर तराई मधेसमा विद्यमान रहेको जातीय छुवाछुतका कारण आफैले दिनरात मेहनत गरेर बनाएको मूर्ति देउता घरमा पुगेपछि आफ्नै शरीर अछुत भएपछि उनलाई पिरोलेको छ।
जब घरपट्टि आप पूजाके टाइममा आबै छै पूजा करै ले तऽ मिस्त्री आब हमलोग छोट जाति छियै, मानि कऽ राम, तऽ हमलोग मिस्त्री अहाँ साइड लागि जाउ, हम पूजा करबै तकर बाद। हम कहलियै हमरा काम छै, हम काम करबै, अहाँ पूजा करू। कहै छै नहि, अहाँ रहबै ना तऽ हम छुबा जेतै। तब कहलियै केना कऽ छुबा जेतै, जब हम मूर्ति बनेलियै मूर्तिए ने छुबेलै, अहाँ पूजा करलियै तऽ छुबा जेतै। बहुत झगड़ा भेल तखनो।
मुलुक जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा भएको यत्तिका वर्ष बित्दा पनि कार्यान्वयन गर्ने गराउनेतर्फ राज्यले ध्यान नदिँदा आफू जस्ता परिश्रम गरेर जीविकोपार्जन गर्दै आएका दलित समुदायका युवाहरूलाई समस्या हुने गरेको रामको गुनासो छ।
समस्या हम लोग को यहाँ छै, ई सब सुधार भए जेतै, सब कुछ बढ़िआँ हेतै तऽ हम लोग बहुत पहुँच हेतियै, बहुत ठिमा जैतियै, देशो विदेश जैतियै, बड़ा बड़का ठाममे जैतियै ई सब। लेकिन सुधार हेतै तब सरकार करबे ने करै छै सुधार, कहीं ने कहीं राखने छै अथी।
दलित समुदायमाथि छुवाछुत गर्नेहरूलाई कानुनी दायरामा ल्याएर आफूहरूको जनजीवन सहज पार्नेतर्फ ध्यान पुर्याउन रामले 3 तहकै सरकार साथै यस क्षेत्रमा कार्यरत सङ्घ संस्थासँग आग्रह समेत गरेका छन्।
20 सालमै जातीय छुवाछुत घोषणा, अहिले 56 वर्ष आएर भूगोलमा जातीय छुवाछुतको डढेलो उस्तै, जसका कारणले दलित समुदायले व्यवसायमा पनि समस्या परेको अवस्था छ। यसतर्फ सम्बन्धित पक्षले ध्यान दिनु अति आवश्यक छ। जनता टेलिभिजनका लागि विद्यानन्द राम, सप्तरी।